हम संजीव कुमार शाह, भंगा नगरपालिका नगर प्रमुख महोत्तरी। सम्पूर्ण भंगा नगरवासी से ल के देशवासी से आग्रह करला चाहै छी कि लॉकडाउन के पूर्ण रूप में पालन कर दियौ, अनावश्यक घर से बाहर नहीं निकलू, अति आवश्यक काम पड़ला के कारण जब निकल ही पड़तै तो कम से कम मास्क, सामाजिक दूरी कायम कऽ के, सैनिटाइजर प्रयोग कऽ के हमसब सुरक्षित तौर से रही। अपना लागि नहीं तो कम से कम घर परिवार, बाल बच्चा, गाउँ समाज, एहि देश के लागि कम से कम मास्क, सैनिटाइजर, सामाजिक दूरी कायम कऽ के सम्पूर्ण जना के सुरक्षित राखि दी से अपने सबसे आग्रह करला चाहै छी। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सिटी विशेष कार्यक्रम र जुन सिटी विशेष कार्यक्रममा हामी चाहिँ नियमित रूपमा प्रत्येक दिन चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। अहिले खास गरेर प्रदेश नम्बर 2 मै होइन, अहिले विश्व नै तलासमा छन्। कोरोना भाइरसको दोस्रो लहर आउने बित्तिकै थुप्रै जनताहरू सङ्क्रमित भइरहेको छ भने यतातिर मृत्युको सङ्ख्या पनि बढ्दै गइरहेको छ। अहिले नेपालमा राजनीतिमा चलखेल, त्यसै गरी तीनौँ तहका सरकार अहिले मौन रहेका अहिलेका जनताहरूको मेन गुनासो र उहाँहरूको पीडा, उहाँहरूको दुःख र गुनासोलाई हामी बुलङ्गित आवाज बनाएर प्रसारण गर्ने प्रयासमा लागेका छौँ। अहिले खास गरेर कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर आउने बित्तिकै थुप्रै जनताहरूको सङ्ख्या बढ्दै गइरहेको छ सङ्क्रमणको, त यतातिर मृत्युको सङ्ख्या पनि बढ्दै गइरहेको छ। तर प्रदेश सरकार र स्थानीय सरकार मौन रहेको जनताहरूको गुनासो छ। वास्तवमा कतिको यथार्थ कुरा हो, हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। यतातिर भेन्टिलेटरको अभाव छ, त्यसै गरी अक्सिजनको अभाव छ र आइसोलेसनको समेत अभाव छ। जुन ठाउँमा आइसोलेसन भेन्टिलेटर हुँदा पनि भेन्टिलेटर चलिरहेको छैन। महोत्तरी जिल्लाका जलेसरकै कुरा गरौँ भने भेन्टिलेटर हुँदा पनि अहिलेसम्म चलिरहेको छैन। थुप्रै सङ्क्रमितको मृत्यु समेत भइसकेछ, तर अहिलेसम्म वास्तवमा कसरी चलाऊ भने कसैलाई थाहा छैन। यतातिर जुन जनशक्ति पठाएको थियो भेन्टिलेटर चलाउनको लागि मान्छे, त्यो डाक्टर साहब चाहिँ बाटोबाट नै गायब भएको छ। कतिको यथार्थ कुराहरू छ। जनताको गुनासो र जनताको दुःख पीडालाई हामी बुलङ्गित आवाज बनाएर यो सिटी विशेष कार्यक्रममा हामी प्रसारण गर्ने प्रयासमा लागेका छौँ। आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। महोत्तरी जिल्लाका भङ्गा नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ सञ्जीव कुमार शाहजी। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सन्चै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। ठिकै छु।
अहिले कोरोनाको के अवस्था छ तपाईँको नगरभित्रमा?
अब स्वाभाविक रूपमा देश नै आक्रान्त अवस्थामा छ। तपाईँको कोरोनाको चपेटा चारैतिर छ। भङ्गा पनि त्यसबाट अछुतो छैन। भङ्गा पनि कोरोनाबाट गुज्रिरहेकै अवस्था छ।
विगत वर्षमा पहिलो चरणको जुन थियो यत्रो हार्ड थिएन, तर अहिले चाहिँ दोस्रो चरणको आउने बित्तिकै मान्छे जब रुगाखोकी ज्वरो आउने बित्तिकै श्वास प्रश्वासमा समस्या पछि मान्छेहरू मरिरहेको छ। तर आइसोलेसनहरूको व्यवस्थापन गर्नु भएको छ?
तपाईँको भङ्गा उच्च माविमा 10 बेडको आइसोलेसन हामीले बनाएका छौँ। यही भङ्गा उच्च मावि भङ्गा नगरपालिकाको वडा नम्बर 5 स्थित उच्च माविको स्कुलमा हामीले 10 बेडको आइसोलेसन बनाएका छौँ।
अहिलेसम्म कति तपाईँको जनताहरू त्यो आइसोलेसनमा गइसकेका छन्?
होइन, त्यस्तो छैन खासै। मेन हामी कहाँ समस्या के छ भने तपाईँको जुन दुई चारजना अलि खराब कन्डिसनको जस्तै श्वास अक्सिजनहरूका त्यो भयो, त्यस्तो मान्छेलाई म आफै पनि जनकपुर लगेर भर्ना गरेको अवस्था छ। तपाईँको जानकी मेडिकल कलेजदेखि लिएर तपाईँको ग्रान्ड हस्पिटलहरूमा भर्ना गरेको अवस्था छ। हिजो एउटा मैले आफै तपाईँको व्यवस्था मिलाएर तपाईँको चन्द्रकला हस्पिटलमा पनि यहीँको भाइ सरोज महतो भाइलाई त्यहाँ व्यवस्थापन गर्न लगाएका छौँ। मेन अहिलेसम्म भनौँ न हिजो बेलुकाबाट भङ्गाको आइसोलेसन पूर्ण रूपमा तयारी भयो। तर यहाँ समस्या खासमा के छ भने आइसोलेसन भएर पनि के गर्ने? नेपाल सरकारको रणनीति हेर्नुहोस्, एउटा नगरपालिकामा एउटा जाबो एमबिबिएसको दरबन्दी नदिनु यो ठुलो समस्या हो। स्टाफ नर्सको एउटा पनि दरबन्दी नदिनु, यिनीहरू त ठुलो एउटा समस्या हो नि। भएका अनमीका दरबन्दी पनि माथिबाट केन्द्रीय सङ्घीय सरकारले पठाइ नदिने, हामीलाई भर्ना पनि नगर्न नदिने, यो विडम्बना हो कि यो देशको।
तपाईँको भनाइअनुसार कि यो दुःखको कुरा हो, अहिलेसम्म एमबिबिएस वाला हाम्रो नगरपालिका यतितिर होइन, कुनै नगरपालिकामा पठाएको छैन।
एकदम होइन, धेरै नगरपालिकामा पठाएको पनि अवस्था छ। भङ्गा नगरपालिकाले भर्खरै कोभिडको लागि एउटा एमबिबिएस डाक्टर, दुईवटा स्टाफ नर्स हामीले भर्ना गरेका छौँ र नगरपालिकामा बर्थिङ सेन्टरमा कार्यरत दुईजना स्टाफ नर्स, हामी चारजना थियो, दुईवटा एचए, यो लगायत टिम बनाएर आइसोलेसन हेर्ने जिम्मेवारी हामीले दिएका छौँ।
तपाईँहरूले आवाज
अक्सिजनहरूको कुरा, जुन अक्सिजनहरूको कुरा गर्नुभएको छ, तपाईँको नगरपालिकाको अक्सिजन सिलिन्डर किन्ने एकदम त्यो हुँदाहुँदै पनि अक्सिजन सिलिन्डर नरहेको अवस्था छ। कुनै पनि रेटमा अक्सिजन सिलिन्डर दिन चाहिरहेको छैन, भेटिरहेको छैन। यो ठुलो एउटा समस्या हो।
यतातिर जनताहरूबाट गुनासो पनि आइरहेछ कि सिलिन्डर हुँदा हुँदै पनि भ्रष्टाचार गरेर अहिले चाहिँ थुप्रै महँगो पैसामा बेचिरहेको छ।
त्यो जहाँ गऱ्यो, जहाँ जोसँग सिलिन्डर छ, जसले गर्यो त्यसलाई त्यो कुरा भन्नुहोस्। भङ्गा नगरपालिका सिलिन्डर किन्ने इच्छा हुँदाहुँदै सिलिन्डर नपाइरहेको अवस्थामा तपाईँको भङ्गा नगरपालिका स्थित जति पनि क्रसर छ त्यहाँबाट हामीले सिलिन्डर उठायौँ। तपाईँको त्यो के भन्छ ग्रिल उद्योगहरूमा सिलिन्डर थियो, त्यो सिलिन्डर उठायौँ। त्यो सिलिन्डर मिलाएर 8वटा सिलिन्डर नगरपालिकाले उठाएको छ र नगरपालिकाले अहोरात दिनरात खटी 3-3 बजे बिहानसम्म आफै पनि म गएर सिलिन्डर भराएर यहाँका जनताहरूलाई दिएका छौँ। जसलाई सिलिन्डरको आवश्यकता, अक्सिजन चाहिने खालको भङ्गा नगरपालिकाको पेसेन्टलाई म आफै पनि अक्सिजन पुगाइदिएको अवस्था छ। जस्तै भर्खर एउटा दुःखद घटना घट्यो, दीपक मण्डल यही भङ्गा नगरपालिका 3 नम्बर भङ्गा टोलका थियो त्यो सानो भाइ, त्यसलाई धनुषा हस्पिटलमा हुँदाखेरि आफै म 2 सिलिन्डर पठाउन लगाएको हो त्यहाँ। तपाईँको एउटा पत्रकार भाइ भनौँ, नेकपा माओवादीका युवा नेता भनौँ, रविन्द्र यादव भाइलाई 2 सिलिन्डर तपाईँको म आफै पनि, यो सबै निशुल्क रूपमा हो। तपाईँको त्यति मात्रै नभएर उसलाई फ्याक्ट्रीमा म आफै पनि फोन गरेर भनसुन गरेर उसलाई अक्सिजनहरू उपलब्ध गराइदिएको अवस्था छ। तपाईँको मेरै एउटा साथी वडा नम्बर 4 का सुरेश महतोजी हस्पिटलमा पनि उसलाई अक्सिजन पुगाइदिएको अवस्था छ। सिँगाईको तपाईँको वडा नम्बर 2 को सिँगाईको राजीव यादवको मम्मी पनि त्यस्तै अवस्थामा हुँदाखेरि 2-2:30 बजे राति मैले जनकपुर उसलाई सिलिन्डर आफै आफ्नै गाडीमा हालेर पठाइदिएको अवस्था छ। भर्खर सिँगाईमा अर्को एकजना, अब नाम त त्यो कन्फ्युज भए, हिजो शुक्रबार सिलिन्डर दिएको अवस्था छ। यो सब निःशुल्क रूपमा छ, यसको कुनै पनि नगरपालिकाले 1 रुपियाँ लिएको छैन। त्यो ड्राइभरलाई 2-2 3-3 बजीसम्म राति लिएर हिँड्नु, 2 दिन एपिएफको गाडी लिएर, अब 2 सिलिन्डर मात्रै पाउँछ, 1 सिलिन्डर मात्रै पाउँछ, अक्सिजन हो 600 रुपियाँ 700 रुपियाँमा अक्सिजन पाउँछ, फ्याक्ट्रीमा 700 रुपियाँमा मानौँ न अक्सिजन पाइरहेको अवस्था छ 600 700मा। तर 2 सिलिन्डर ल्याउनलाई हामीलाई 3000सम्म खर्च परेको छ। त्यो सबै म आफ्नो अहिलेसम्म नगरपालिकाबाट पनि 1 रुपियाँ लिएको छैन, म व्यक्तिगत लगानीमा त्यो अक्सिजनहरू उपलब्ध गराइदिएको अवस्था छ।
तपाईँको नगरभित्रमा अहिलेसम्म कति सङ्क्रमितको मृत्यु भइसकेको छ?
अब हेर्नुहोस्, अब PCR test अनुसार मलाई लाग्छ 4-5 जना। अब बिचको कन्डिसनमा तपाईँको कति किडनीको बिमारी पनि भएको कारणले मृत्यु भएको अवस्था छ, एज पनि पुगेर मरेको अवस्था छ, दीर्घकालीन रोगीहरू पनि छ। सबभन्दा विडम्बना कहाँ छ भने म पटक पटक आग्रह गरेको छु, माइकिङ पनि गरेको छु, म आफै सामाजिक सञ्जाल फेसबुकबाट पनि आग्रह गरेको छु, पब्लिकली पनि म्यासेज पठाएको छु, वार्डाध्यक्षहरू हामी वार्डाध्यक्षको माध्यमबाट तपाईँको जानकारी गराएको छु कि रुगाखोकी लागेपछि, ज्वरो आइसकेपछि, तपाईँलाई भोमिट भएपछि, बान्ता लागेपछि, यिनीहरू केही कोभिडसँग मिल्ने कुनै पनि लक्षण देखिएपछि हामीलाई सम्पर्क गर्नुहोस्। तर 5-5 दिन, 4-4 दिन, 6-6 दिनसम्म पनि ज्वरो आउँदाखेरि त्यो घरमै नुकाएर राख्छ। किन? एउटा उनीहरूलाई पनि एउटा मैले यो कुरामा मैले अनुसन्धान गरेँ, तिनीहरूसँग छलफल गरेँ, बुझ्ने प्रयास गरेँ। के भन्छ भने त्यो कोभिड हस्पिटलभन्दा हामी यहाँ सेफ छौँ बरु। त्यहाँभित्र गएपछि न टाइममा औषधि दिन्छ, न तपाईँको अक्सिजनको व्यवस्था गरिदिन्छ, न राम्रो खाना पाउँछ। त्यसले एउटा नराम्रो त्रासको रूपमा भनौँ जनतामा यो कुरा फैलिएको अवस्था छ। त्यसलाई सुरक्षित रूपमा तपाईँको कोभिड हस्पिटलमा लग्नलाई कमसेकम जहाँ जहाँ कोभिड अस्पतालहरू सञ्चालन छ त्यहाँको सबभन्दा पहिले सुधार गरिदिनु पर्यो, जनतामा एउटा विश्वासको वातावरण बनाइदिनु पर्यो कि होइन हस्पिटलमा आएपछि यहाँ पब्लिक जनता सेफ हुन्छ, मान्छे सेफ हुन्छ भन्ने त्यो एउटा विश्वास जबसम्म कायम गर्दैन तबसम्म यो अवस्था आइरहन्छ मेरो बुझाइअनुसार। किनकि मैले यसमा बुझ्दाखेरि जो मान्छे 5-5 दिनसम्म 6-6 दिनसम्म बल्ल हामीलाई थाहा भएपछि छरछिमेकबाट ऊ पनि सन्चो छैन, ज्वरो आइरहेछ भनेपछि त्यसपछि त्यो कुरा आउट हुँदो रहेछ। हिजो म आफै पनि म आफै सिडिओ साहबसँग कुरा गरेँ, जिल्ला जनस्वास्थ्य प्रमुखज्यूसँग कुरा गरेँ, उहाँहरूसँग कुरा गरेर गिरिराज मणि पोखरेलज्यूले पनि मसँग कुरा गर्नुभयो, शरद सिंह भण्डारीज्यूले पनि मसँग कुरा गर्नुभयो र हिजो मात्रै वडा नम्बर 4 मा 50 जना PCR गरेको अवस्था छ र यसलाई कन्टिन्यू हामी रेगुलर रूपमा, अब किनकि अब सबैतिर त्यस्तै आक्रान्त अवस्था छ, डाक्टरले पनि भ्याइ नभ्याइ PCR सङ्कलन गर्ने डाक्टरहरूलाई पनि भ्याइ नभ्याइ अवस्था छ, उहाँहरूलाई रिक्वेस्ट गरेर हामी रेगुलर रूपमा 2 दिन 3 दिनको डिफ्रेन्समा भङ्गा नगरपालिका PCR परीक्षण गरेर त्यो गर्छ। जो तपाईँको अलि बढी सङ्क्रमित छ, जसलाई अक्सिजन चाहिएको छ, जो अलि बढी प्रभावित छ, त्यसलाई हामीले आइसोलेसन सेन्टर भङ्गा नगरपालिकाद्वारा सञ्चालित या जनकपुर अञ्चल अस्पताल भयो, तपाईँको रमदैया मेडिकल भयो, लगायतका ठाउँमा हामी पठाउने प्रयास गरिरहेछौँ। हिजो पनि पठाएकै अवस्था छ र भोलि पनिको दिनमा हामीले यो कुरालाई निरन्तरता दिन्छौँ।
अहिलेसम्म भाङ्गा नगरपालिका कतिवटा वडामा PCR परीक्षण भइसकेको छ?
होइन, हेर्नुहोस्, अहिलेसम्म भङ्गा नगरपालिका वडा नम्बर 4 मा मात्रै PCR परीक्षण भएको छ र यसलाई हामी कन्टिन्यू 9वटै वडामा गर्न खोजिरहेछौँ, प्रयासरत छौँ। जिल्ला जनस्वास्थ्यका प्रमुखज्यूसँग मैले उहाँलाई भनेको छु कि कमसेकम एउटा डाक्टर तत्कालको लागि एक हप्तासम्मको लागि भङ्गा नगरपालिकामै परीक्षण गर्नको निम्ति तपाईँहरू छोडिदिनुहोस् एउटा टिम। हामीले पनि RDT मगाएका छौँ, जिल्लाले नदिए पनि RDT हामी कहाँ उपलब्ध छ, त्यही RDTबाट हामी परीक्षण गराउन प्रयासरत छौँ।
RDT र PCR तपाईँ विश्वास गर्नुहुन्छ?
भिटिएम भिटिएम हामीसँग छ, भिटिएम र RDT पनि त एउटा भनौँ न हिजोको दिनमा त प्रयोगमा ल्याएकै कुरा हो।
भिटिएम।
अब त्यो त म एउटा डक्टर त होइन नि कि त्यो कतिको राम्रो कतिको नराम्रो, तर भिटिएम अलरेडी हामी कहाँ छ, त्यो भिटिएमबाट हामी परीक्षण गराउन जिल्ला जनस्वास्थ्यसँग समन्वय गरिरहेछौँ।
यतातिर जनताहरूको भनाइ छ कि अहिलेसम्म कोरोना सङ्क्रमितको शव हेर्न दिन्न, त्यसबाट आँखा किडनीहरू निकालेर बेचिरहेको छ कि यस्तो यस्तो गुनासोहरू जनताबाट आइरहेको छ। तपाईँ स्पष्ट पारिदिनुहोस्, वास्तवमा के हो यो कुरा?
होइन, अब हेर्नुहोस्, म त भन्छु मेरो एउटा बुझाइ के छ भने अहिलेसम्म कोरोनाबाट जति पनि व्यक्तित्वहरू ज्यान गुमाउनु भएको छ, कमसेकम यत्रो मान्छे मरिरहेछ, यत्रो डक्टर मरिरहेछ, कमसेकम एउटा पेसेन्टलाई रिक्स लिएर भए पनि उसलाई तपाईँको पोस्टमार्टम गर्नुपर्ने हो मेरो बुझाइअनुसार। तर मैले भनेर त हुने होइन, नेपाल WHO को एउटा मापदण्ड छ, नेपाल सरकारको आफ्नै मापदण्ड छ। अब उहाँहरूको बुझाइमा यो कुरामा म केही भन्न चाहन्न। अब मलाई लाग्दैन कि यतिसम्म गिरेको काम गर्न सक्छ। जो मान्छे आफै सङ्क्रमित छ त्यसको किडनी र आँखा लिएर गर्ने के, मेरो बुझाइअनुसार है। तर पोस्टमार्टम म यो कारणले भनिरहेको छु, के कारणले मरेको हो, कोरोना के हो, त्यसबाट एउटा अनुसन्धान गर्ने पनि पाटो खुल्थ्यो कि भन्ने हिसाबले पोस्टमार्टम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। तर आँखा र किडनीहरू निकाल्ने सन्दर्भ, ऊ त सङ्क्रमित व्यक्ति, त्यसको आँखा र किडनी निकालेर गर्ने के त, ऊ त सङ्क्रमित, ऊ त कोरोनाबाट सङ्क्रमित छ, भोलि त त्यो फेरि अरूलाई लाग्दा त्यो पनि सर्ने नै अवस्थाको जान्छ। त्यो कारणले मलाई लाग्दैन यो कुरा आँखा निकाल्ने किडनी निकाल्ने कुनै डक्टर त रिक्स लिन चाहँदैन कोरोना पेसेन्टको कि आँखा र किडनी निकाल्ने भनेर, जहाँसम्म मेरो बुझाइ अनुसार।
यतातिर अहिले कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ, मृत्युको समेत सङ्ख्या बढ्दै गइरहेको छ अनि केन्द्रमा चाहिँ 1 to 1 वार्ता भइरहेको छ। तपाईँ यसमा के भन्न चाहनुहुन्छ? राजनीति चलखेल भइरहेको छ, यतातिर जनताहरू मरिरहेको छ।
सबभन्दा त पहिले म भन्छु नेपालको कानुन दैवले जाने।
नेताहरूलाई कुर्सी प्यारो छ, मेरो बुझाइअनुसार जनता प्यारो छैन। अहिलेको अवस्थामा सबैजना मिलिकन कोरोनालाई परास्त गर्ने एउटा राष्ट्रिय सहमति हुनुपर्थ्यो। देशमा स्वास्थ्य सङ्कटकाल लाउनु पर्थ्यो। तपाईँको जनताप्रति जुन नेतालाई प्यारो हुन्छ तब नै यस्तो गर्छ, हुँदै हुँदैन भने त त्यो त सत्ता समीकरणको चलखेलमा जान्छ नि, त्यो कुनै नौलो कुरा होइन। मेरो बुझाइअनुसार जनता प्यारो भएको भए एउटा राष्ट्रिय षड्यन्त्र बनेर राजनीतिक सहमतिको आधारमा सबै पार्टी सबैले भन्छ कि म जनतैको लागि राजनीति गरिरहेको छु भने यस्तो अवस्थामा त सबैजना मिलेर एउटा तत्काल राष्ट्रिय सहमतिको सरकार बनाएर कमसेकम तपाईँको यस्तो कोरोनाको महामारीमा यो युद्ध, कोरोनाको युद्धमा सबैजना हाती जोडी मिलाइकन लड्न सक्नु पर्थ्यो, मेरो बुझाइ हो।
अन्तमा मेयर साहब, सम्पूर्ण दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ यस्तो कोरोना कालमा?
सबभन्दा पहिले त नेपाल सरकारले लगाएको लकडाउन पूर्ण रूपमा पालन गरिदिनुहोस्, अनावश्यक घरबाट बाहिर नहिँडिदिनुहोस्, अति आवश्यक परेकै खण्डमा सामाजिक दूरी कायम गरिकन, मास्कहरू प्रयोग गरिकन, सेनिटाइजर प्रयोग गरिकन कोरोनाबाट जित्ने एउटै सबभन्दा नलागेपछि स्वतः जितिन्छ, यो जित्ने एउटा सबभन्दा ठुलो मेरो बुझाइमा माध्यम हो। यसबाट हामी तपाईँ नचुकौँ र कुनै पनि व्यक्ति छरछिमेक घरमा, आफ्नै घरमा, छरछिमेकमा, टोलमा, वडामा, नगरपालिकामा कुनै पनि व्यक्तिहरूलाई हल्का शङ्का लागेको क्रममा हामीहरूसँग सम्पर्क गर्नुहोस्, हामीलाई जानकारी दिनुहोस्, हामी PCR गराउँछौँ। त्यस्तै परीका आएको खण्डमा आइसोलेसनमा हामी भर्ना गर्छौँ। त्यहाँबाट पनि ठिक हुने कन्डिसन देखेन भने हामी अगाडिको हस्पिटलमा, प्रादेशिक हस्पिटलहरूमा पठाउँछौँ। हामी तपाईँहरूको साथमा छौँ, हामीहरूमाथि विश्वास गरिदिनुहोस्। तपाईँहरूको सुख दुःखमा भङ्गा नगरपालिकाको मेयर साथमा छ। अक्सिजनदेखि लगायतका आवश्यकताहरू भङ्गा नगरपालिका PCRका मात्राहरू पूर्ण रूपमा तपाईँहरूको लागि सेवामा समर्पित छ भन्ने प्रतिबद्धता जनाउँछु र तपाईँहरूले पनि हामीमाथि विश्वास गरेर कमसेकम समयमै हामीलाई जानकारी गराइदिनुहोस् र नेपाल सरकारको लकडाउन पूर्ण रूपमा पालन गरिदिनुहोस् भन्ने तपाईँहरूको माझबाट म जानकारी गराउन चाहन्छु।
धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो भङ्गा नगरपालिकाका नगर प्रमुख सञ्जीव कुमार शाहजी। हस्त अहिलेका लागि सिटी विशेषबाट म बिदा चाहन्छु। नमस्ते।
हम सञ्जीव कुमार शाह, भङ्गा नगरपालिका नगर प्रमुख, महोत्तरी। सम्पूर्ण भङ्गा नगरवासी से लके देशवासी से आग्रह करला चाहै छी कि लकडाउन के पूर्ण रूप में पालन कर दियो, अनावश्यक घर से बाहर नहीं निकलू, अति आवश्यक काम परला के कारण जब निकल ही पड़तै तो कम से कम मास्क, सामाजिक दूरी कायम कऽ के, सैनिटाइजर प्रयोग कऽ के हमसब सुरक्षित तौर से रही। अपना लागि नहीं तो कम से कम घर परिवार, बाल बच्चा, गाउँ समाज, एहि देश के लागि कम से कम मास्क, सैनिटाइजर, सामाजिक दूरी कायम कऽ के सम्पूर्ण जना के सुरक्षित राखि दी से अपने सबसे आग्रह करला चाहै छी। धन्यवाद, नमस्कार।